लुम्बिनी अञ्चल बुटवलमा सवारी चालक अनुमति पत्र वितरणमा व्यापक अनियमितता भएको छ, जसको पुष्टि यो दृश्य र यहाँ पुग्ने सेवाग्राहीको भनाइबाट पनि प्रष्ट हुन्छ।
कोही चाहिँ लाइनमा बस्छ, 2-3 दिन लाइनमा बस्छ, कोही चाहिँ आएको आधा घन्टा पनि नहुँदै लाइसेन्स लिएर हिँड्छ। अनि कस्तोसम्म देखियो भने यहाँ आज ल मैले लिखित इक्जाम दिएँ, तिम्रो पर्सि चाहिँ तिमीले लाइसेन्स पाउँछौ भने, अनि पर्सि आउँदा अहिले हुँदैन, अनि बुध बिस शुक्र भनेर लगाइदिए। लाइनमा बसे बसे गर्नुपर्ने है, कहिले 3-4 दिन धाएर पनि लाइसेन्स पाउन, कहिले एकै दिनमा लाइसेन्स पाउँछ। यो सिस्टम खतम छ।
झट्ट हेर्दा यहाँको दृश्य फिल्म हलमा टिकट लिन बसेकाहरूको भिड जस्तो देखिन्छ। कर्मचारीहरूको मिलिमतोमा बिचौलियाहरूको काम रातिमा कार्यालय खोलेर गरिने प्रवृत्ति बढेसँगै दिनभर लाइनमा बस्नेहरूको अहिले बिजोग भएको हो। सर्वसाधारणहरूलाई दिनरात लाइनमा राखी महिना दिनसम्म पनि सवारी चालक अनुमति पत्र वितरण नगरेको गुनासो सेवाग्राहीको छ।
दर्ता गर्दा त 2 दिनसम्म यहाँ बसेर रातभरि दर्ता गरेको।
अब यहाँ बिहान पनि,
अब अहिले पनि बिहान 4 बजीदेखि आछौँ गरे, खै लाइसेन्स पाइन्छ कि पाइन्न थाहा छैन।
रातभरि बसेर चिसोको बेलामा चिसोमा बसेर एउटा सवारी चालनको लागि अनुमति पत्र लिनका लागि यहाँ एकदम कठिन छ, किनकि हामी यहाँ लाइनमा बस्ने, भित्रबाट कर्मचारीहरू बाहिरी इन्स्टिट्युटबाट आएकालाई बढी प्राथमिकता दिने कुरा भइरहेछ। त्योदेखि लिएर हाम्रो के छ भने फर्मको कुरा पनि बढी महँगो छ।
पाल्पा, गुल्मी, अर्घाँची, चितवन, नवलपरासी लगायत विभिन्न जिल्लाबाट सवारी चालक अनुमति पत्र लिन हजारौं रकम खर्चिएर बुटवल स्थित यातायात कार्यालयमा आउने सर्वसाधारणहरू अहिले दिनभर लाइनमा बसेर फर्कने गरेका छन्।
भित्रभित्र अब चिनेको मान्छेहरू गइरहनु भएको छ। हामी अब 1.5 महिनाको सुत्केरी लिएर आइरहेछौँ, सुत्केरी हुनुहुन्छ, बच्चा छोडेर आएको छौँ। त्यो समस्या कसले बुझ्ने? त्यो समस्या यहाँ यस्तो बुझ्नुपर्छ।
सेवाग्राहीको भिड बढेसँगै कार्यालय अहिले निकै अव्यवस्थित बनेको छ। कार्यालयको कागजपत्र जताततै छरिएका छन्। सेवाग्राहीको भिड बढ्दा समेत कार्यालय व्यवस्थित गर्नतर्फ ध्यान नदिएको गुनासो सेवाग्राहीको छ।
यसलाई अलिक व्यवस्थित गर्नुपर्छ। अनावश्यक यो जनतालाई चाहिँ नि फिजुल तरिकाले चाहिँ दुःख चाहिँ दिनु हुँदैन। उनीहरू आलो टाले गर्ने, यताको काम उता गर्ने, एउटा चाहिँ ढड्डा खोज्यो भने चारजना त्यसैमा घुम्ने, त्यो सिस्टम नभएको चाहिँ मलाई चाहिँ महसुस हुन्छ।
कार्यालय प्रमुख वेद प्रसाद अर्याल भने कार्यालयमा भइरहेको कामबारे अनभिज्ञ रहेको बताउनुहुन्छ।
त्यस्तो नहुनुपर्ने हो, बिचौलिया चाहिँ हो जस्तो मलाई लाग्दैन। आएन हामीलाई थाहा हुने हो। अब पब्लिकहरू आएर यसो यसो भयो सर, यसो यसो तपाईँहरू आउनुभयो, यसो यसो तपाईँहरू अड्डाको यसो यसो भनिदिएपछि न हामीलाई थाहा हुन्छ, अनि सुधारेको कुरा त्यसपछि नै हुन्छ। अब तपाईँहरू जुन दिनुभयो नि, अब त्यो सन्दर्भमा के भएको रहेछ म बुझ्छु।
कार्यालयका कर्मचारीहरूलाई आर्थिक प्रबलनमा पार्ने बिचौलियाहरू कार्यालयभित्रै कर्मचारीभन्दा बढी हुने गरेको पाइन्छ। कर्मचारीहरू बिचौलियाको काम गर्न कार्यालय छोडेर बाहिर अड्डामा पुग्ने गर्छन्, जसको कारण सेवाग्राहीसँग दिनभर लाइनमा बस्नुको विकल्प छैन। बिचौलिया मार्फत जाने हो भने सेवाग्राहीको काम पनि तुरुन्त हुने गरेको छ, जसको लागि सेवाग्राहीले राम्रै रकम खर्चिनु पर्ने हुन्छ। इमेज समाचारका लागि केशव भण्डारी, बुटवल।